कार्यक्रम भनेको हाम्रो युवाको लागि लैंगिकता, जीवन उपयोगी सिप र वित्तीय शिक्षा सम्बन्धीको यो कार्यक्रमको।
हामीहरूलाई वित्तीय शिक्षा तालिमबाट परिचय दिने एउटा नयाँ तरिका थाहा भयो। हामीहरूलाई यो तालिमबाट खाना, पानी, पैसा आदि। कार्यक्रम सम्पन्न समारोहमा पाल्नुभएका विशिष्ट अतिथि, प्रमुख अतिथि र अतिथिज्यू, अब म आफ्नो प्रेजेन्टेसन दिन चाहन्छु। हामीहरूलाई वित्तीय शिक्षा तालिमबाट परिचय दिने एउटा नयाँ तरिका थाहा भयो। हामीहरूलाई यो तालिमबाट खाना, पानी, पैसा आदि कसरी बचत गर्न सकिन्छ त्यो सिकेँ। यो तालिममा हामीहरूले श्रम, शक्ति, समय र सम्पत्ति चारवटा सबको कसरी बचत गर्नुपर्छ त्यो सिकेँ। हामीहरूले तालिमबाट एकता नै बल हो, त्यो हामीहरूले आफ्नो विद्यालयमा गएर राम्रोसित साथीहरूलाई प्रस्तुत गर्न सिकाए। साथीहरूलाई हामीहरूले उद्यम चलाउने तरिका सिकाए।
गाउँहरूमा गएर सबैलाई सिकाउनु भएको छ। एसएलपी आफ्नो बनाएमा हाम्रो गाउँमा एसएलपीको पैसा बचेको थियो।
फेरि नमस्कार। हामीहरूले यस कार्यक्रमबाट विद्यार्थीबाट नै विद्यार्थीलाई सिकाउने तरिका, त्यो तरिकाबाट साथी नडराएर सिक्छ, त्यो राम्रोसँग सिक्छ, यो मलाई धेरै राम्रो लागेको थियो। हामीहरूले विद्यालयमा पारिवारिक बजेट खेल खेलाएर आफ्नो जीवनमा बचत कहाँबाट र कसरी गर्न सकिन्छ त्यो सिकेर र विद्यालयमा गएर सिकाएको थियो। सिकाइको साथै साथै आय आर्जनको दक्षता प्रवर्धन गर्दछ यो तालिमले। यो तालिमबाट हामीहरूले खेल खेलमै कसरी पढ्छ र त्यो खेलबाट कसरी सिक्न मौका पाउँछ त्यो सिके। अनि एउटा कारण म भन्न चाहन्छु कि हाम्रो गाउँमा एउटा बढी एउटा जात हुन्छ।
धन्यवाद सुचिताजी। सबैजनाको अगाडि आजको कार्यक्रमको ब्यानर अलरेडी ल्याएको छ र आजको कार्यक्रम भनेको हाम्रो युवाको लागि लैंगिकता, जीवन उपयोगी सिप र वित्तीय शिक्षा सम्बन्धीको यो कार्यक्रमको समापन यानि कि सम्पन्न समारोहमा आज हामी सबैजना उपस्थित भएका छौँ र यस कार्यक्रमको समन्वय भनौँ, आर्थिक सहयोग भनौँ, सबै कुरा सबै संस्थाका नाम पनि अलरेडी त्यहाँ मेन्सन गरिएका छन्। जसमा चाहिँ खास गरिकन आर्थिक सहायता यसको चाहिँ अफलातुन इन्टरनेसनल, त्यसै गरी लिड संस्थाको रूपमा चाहिँ समुन्नत नेपाल, र त्यसै गरी हामी लाइफ नेपाल, त्यस्तै एसडिसी महोत्तरी, त्यसै गरी प्रत्येक हाम्रो तिनवटै पालिका, बर्दिवासी नगरपालिका र जलेश्वर नगरपालिका गरी हामी सबैको समन्वयबाट चाहिँ यो कार्यक्रमको चाहिँ आज हामी सम्पन्न गर्दैछौँ र यसैको शर्तमा हामी सबैजना भेला भएका छौँ। र यो कार्यक्रमलाई अलिकति प्राथमिकता दिने हिसाबले र यो कार्यक्रमको बारेमा अलिकति सबै कुरा सुनिदिनको लागि मैले खास गरिकन समन्वय गरेका थियौँ। खेलकुद तथा समाज कल्याण मन्त्रालयका सचिवज्यू हाम्रो प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो, उहाँ चाहिँ व्यस्तताको कारणले छुट्टिनुभयो। त्यस्तै हाम्रो जनकपुर महानगरपालिकाका उपमेयर साहब पनि यो कार्यक्रमको बारेमा अलिकति सुन्ने बुझ्ने र यसको बारेमा अलिकति के भएको छ भन्ने कुरा चाहिँ बुझिने हिसाबले हाम्रो अतिथिको रूपमा उहाँ पनि आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै र सँगसँगै विशेष धन्यवाद चाहिँ म समुन्नत नेपालको हाम्रो खास गरिकन गोपाल सर, पवन सर, त्यस्तै सुरेन्द्र सर लगायत सम्पूर्ण टिमलाई र यो कार्यक्रमलाई एकदमै 3 वर्षसम्म कन्टिन्यू हामीलाई क्लोज समन्वय गरेर यो यहाँसम्म पुर्याइदिनु भयो र एउटा रिजल्ट यदि गऱ्यो भने यो एउटा नमुना बन्न सक्छ। अहिले पनि नमुना भएकै हो र यसलाई अरू अरू पालिकामा, अरू विद्यालयमा पनि हामी एक्सटेन्सन गर्न सक्थ्यौँ, यो नमुना प्रवर्तन गर्न सक्थ्यौँ जस्तो लाग्छ। त्यस कारणले हामी त्यसको लागि अझै पनि हाम्रो प्रदेश सरकारबाट, नगरपालिकाबाट र विद्यालय तहबाट कुनै त्यस्तो हामीले पहल गर्नु।
पर्यो भने कुनै त्यस्ता सामूहिक रूपमा पनि त्यस्ता हामीले रिक्वेस्ट लेख्नु पर्यो भने हामी लेख्न तयार छौँ। तर यी कन्सेप्टहरू एकदमै राम्रो कन्सेप्ट सुन्नुभयो र यसलाई चाहिँ निरन्तरता गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। यो पनि एउटा यहाँहरूसँग चाहिँ रिक्वेस्ट गर्दै होइन। अरू एउटा खास गरिकन यहाँनिर हामी अझै दुई तिनवटा संस्थाका प्रतिनिधिहरूले पनि इन्भाइट गरेका छ। त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क, उहाँहरू किन आउनु भएन, उहाँहरू चाहिँ विद्यालयमा गएर तालिम चाहिँ दिनुभयो, तर आज कार्यव्यस्तताको आउनु भएन। अब यी कुराहरू चाहिँ उहाँहरू अर्को भनेको सहकारी, उहाँलाई पनि हामी इन्भाइट गरेका थियौँ, किनकि कतिपय भाइ बहिनीहरूले जुन सुरुवात गरेको विषय उहाँहरूसँग जोडिएको छ के उहाँहरूको कतिपय ठाउँमा चाहिँ उहाँहरूको पनि समन्वय देखिनु भएको हुनाले उहाँहरूलाई पनि अबको दिनमा हाम्रो नगरपालिकाको तर्फबाट यस्ता विभिन्न किसिमका वित्तीय सङ्घ संस्थाहरू यदि नगरपालिकामा छ भन्ने उहाँहरूलाई चाहिँ आह्वान गरी उहाँहरूसँग चाहिँ अलिकति हातमालो गरेर यो कार्यलाई